अब यी सबै कुराहरू तपाईँले भोगिरहनु भयो, अरूले भोगेको पनि देखिरहनु भयो होइन? अब यी कुराहरूको सुधार गर्नका लागि नीति पनि पर्याप्त होला, त्यसको कार्यान्वयनको अवस्था कस्तो छ अथवा नीति नै सुधार गर्नुपर्ने छ, के महसुस गरिरहनु भएको छ?
यसमा चाहिँ नीतिगत कुरा गर्ने हो भने त नेपालमा विश्वमै लगभग तेस्रो चौथो स्थानमा नीतिगत व्यवस्था भएको देशमा नेपाल पर्ला अपाङ्गताको विषयमा। मलाई ठ्याक्कै मैले अनुसन्धान गरेको विषय भएन, तर उत्कृष्ट मध्ये पर्छ नीतिगत कुरा गर्नुहुन्छ भने। यहाँ चाहिँ दिगो विकासको लक्ष्य प्राप्ति गर्नलाई चाहिँ यहाँ चाहिँ दिगो विकास लक्ष्य प्राप्ति गर्न योजनाहरू बनाइन्छ विभिन्न चरणमा। नेपालको संविधानमा पनि त्यसको व्यवस्था गरेको छ। त्यति मात्रै नभएर नेपालमा चाहिँ अपाङ्गता अधिकार ऐन पनि बनाएको छ, अपाङ्गता अधिकार नियमावली पनि बनाएको छ। त्यो सँगसँगै स्थानीय सङ्घमा चाहिँ अपाङ्गता सम्बन्धी हेर्ने एउटा निर्देशन समिति छ। प्रदेशमा चाहिँ अपाङ्गता समन्वय समिति भनेर सामाजिक विकास मन्त्रीज्यूको अध्यक्षतामा त्यहाँ समिति हुन्छ। यहाँ स्थानीय तहहरूमा चाहिँ सबै स्थानीय तहमा उपप्रमुख वा उपाध्यक्षज्यूको नेतृत्वमा त्यहाँ समिति हुन्छ। त्यसले चाहिँ सबै कुरा हेरिदिने हो। अपाङ्गता भएका व्यक्ति र परिवारका सदस्यका लागि अपाङ्गता अधिकार ऐनले मात्रै बोलेको कुरा पुरा गरिदिने हो भने एकदमै राम्रोसँग अपाङ्गता भएका व्यक्तिहरूलाई सहज रूपमा जुनसुकै ठाउँमा सार्वजनिक स्थान, सभा समारोह होइन, भौतिक संरचना सबै कुरा उपयोग गर्ने एकदमै ठुलो प्लेटफर्म चाहिँ त्यसले दिएको छ। तर कार्यान्वयनको अवस्था हेर्ने हो भने चाहिँ म नै अब तपाईँले अघि नै परिचय दिलाउँदाखेरि चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घको केन्द्रीय सदस्य, दमक अपाङ्ग सहयोग समितिको सचिव भन्नुभयो होइन। तर हामी नै कतिपय ठाउँमा काम गर्ने सिलसिलामा चाहिँ नगरपालिकाभित्र गयो भने अथवा गाउँपालिकाभित्र गयो भने सामान्य चाहिँ दिसा पिसाब गर्नलाई हामीले चाहिँ हाम्रो साथीहरूले धेरै ठुलो कष्ट, अभाव होइन, समस्या झेल्नु परेको अवस्था छ।
अब तपाईँले विभिन्न सरकारवाला राज्यका नीति बनाउने, राज्यको त्यो नीति कार्यान्वयन गर्ने दुवै पक्षसँग पनि तपाईँले पटक पटक संवाद पनि गर्नुभएको छ, अन्तर्क्रिया पनि गर्नुभएको छ, उहाँहरूको जवाब के आउँछ?
उहाँको एकदमै राम्रो रेडिमेड जवाब छ। निर्माण भइसकेको कुरामा सुधार गर्न पर्यो भने हामीसँग अहिले चाहिँ बजेटको अभाव छ, 6 महिनापछि एकदमै राम्रोसँग बनाउँछौँ भन्ने एउटा रेडिमेड जवाब छ भने अर्को चाहिँ यो भौतिक संरचना निर्माण गर्ने क्रममा नै तपाईँले जतिखेर डिपिआर बनाउनुहुन्छ, अनुमानित लागत अनुमान तयार गर्नुहुन्छ, त्यतिखेर नै लगाउनुहोस् न भन्यो भने उहाँहरूले त्यतिखेर लगाउनुहुन्छ। तर त्यो ऱ्याम्प बनाउँदा चाहिँ मापदण्डभित्र बनाउनुहुन्न। उहाँले स्वयं आफै बाइक लाँदाखेरि बाइक चाहिँ न्युट्रलमा राखेर एकैचोटि तल झर्ने गरेको ऱ्याम्प बनाइदिनुहुन्छ होइन। ढोका बनाउँदाखेरि जम्मा जम्मी 1 फुट मात्रै उहाँले अलिकति तन्काइदिने हो भने त्यो चाहिँ व्हिलचेयरका लागि एकदमै मैत्री ऱ्याम्प हुन्छ, त्यहाँ चाहिँ उहाँ त्यो 1 फुट सार्नलाई तयार हुनुहुन्न। अर्को ढोकाको छेउमा एउटा ढिस्कन राखिदिनुहुन्छ कि त्यो पहिलाको चलनमा भन्ने हो भने सँगार सँगार के भन्ने होला, तर त्यहाँ चाहिँ एउटा हामीलाई चाहिँ तरबारको धार जस्तो लाग्छ मलाई। अहिले अभियानमा हिँड्ने क्रममा मैले अनुभूति गरेको त्यो चाहिँ हाम्रो लागि तरबारको धार जस्तो हो होइन। त्यहाँ चाहिँ भित्र बाहिर जानका लागि चाहिँ एकदमै ठुलो तगारो राखिएको हुन्छ। त्यो चेन गेटमा होस् वा चाहिँ नर्मल गेटहरूमा होस्, जहिल्यै त्यसरी बनाएको अवस्था छ। अहिले चाहिँ अब भन्दा भन्दा केही हदसम्म समन्वयकारी भूमिका निर्वाह गरेर समन्वय गर्ने दमकको हकमा हो भने केही सुधार भएको भन्ने कुरा देखिन्छ। तर व्यवहारिक रूपमा यो पहिल्यै छलफल गरेर निष्कर्षमा जानुपर्ने भन्ने कुरामा चाहिँ अझै पनि समस्याहरू थुप्रै देखिन्छ। यो देखिने क्रममा
सुधार उन्मुख पनि छ भनौँ होइन?
सुधार उन्मुख चाहिँ छ, तर यसलाई चाहिँ त्यो सुधार भएन भने पास हुँदैन भन्ने चरणमा हामीले लान सकेका छैनौँ।
किन रहेछ?
यो चाहिँ नीतिगत चाहिँ कुरालाई
त्यो चाहिँ कमजोरी हो, अभाव हो, त्यो नीतिगत अभाव हो।
नीतिगत कुरालाई सार्वजनिक महत्त्वको नेतृत्व गर्ने मान्छेहरूको समबुझाइ कायम गर्न नसकेर हो।
ए ओके।